काठमाडौँ उपत्यका ऐतिहासिक, धार्मिक तथा पुरातात्विक दृष्टिकोणले विश्वकै लागि नमुना क्षेत्र हो। यति सानो क्षेत्रफलमा विश्व सम्पदा सूचीमा सूचीकृत तर काठमाडौँ उपत्यकाका हनुमान ढोका दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, चाँगु नारायण, स्वयम्भू, धरहरा लगायतमा भूकम्पको व्यापक असर पर्यो। भूकम्प गएको एक महिनापछि जनजीवन सामान्य बन्दै जाँदा पर्यटन व्यवसाय पनि बिस्तारै जुर्मुराउँदैछ। यस बीचमा पर्यटन बोर्डले जोखिम नहुने खुल्ला स्थानमा सम्पदाको सुरक्षा र संरक्षणको लागि सजिलो हुने गरी पर्यटकलाई जेठ मसान्तदेखि अवलोकन गर्न दिइने बताएको छ। भग्ना अवशेष हेर्न आउने पर्यटकलाई उनीहरूको सुरक्षामा समेत ध्यान दिँदै सम्पदा क्षेत्रहरूमा प्रवेश दिइने पर्यटन बोर्डको तयारी छ।
जुन बिन्दुसम्म हामी पर्यटकलाई पुर्याउन सक्छौँ त्यहाँ पुग्दाखेरि हाम्रा ती पुरातात्विक महत्त्वका विषयहरूको पनि सुरक्षा हुन्छ, त्यहाँ भ्रमणमा जाने पर्यटकहरूको पनि सुरक्षा हुन्छ। दुवैको सुरक्षा हुने गरी सम्पदाको संरक्षण र सदुपयोग गर्ने चाहिँ हाम्रो समझदारी भएको छ। त्यसको निम्ति अब हामी कुन बिन्दुसम्म पुर्याउने, ती सम्पदा स्थलहरूलाई कहाँबाट प्रवेश गराउने र कहाँ कसरी अगुवाई गर्दै हामीले अवलोकन गराउने र कुन बिन्दुलाई अन्तिम बिन्दु मानेर पर्यटकहरूले त्यहाँबाट फेरि बाहिर फर्काउने, यो किसिमले प्लान गर्दैछौँ।
तत्कालका लागि बोर्डले यस्तो तयारी गरे पनि खण्डहरमा परिणत पुरातात्विक सम्पदा अब पुरानै अवस्थामा नफर्काइएसम्म पर्यटकीय आकर्षणको पुनरावृत्ति गर्न सकिँदैन। यसैबीच ट्रेकिङ रुटको हकमा त्यहाँका स्थानीय बासिन्दाको जनजीवन सामान्य भई नसकेको र बाटोमा पनि समस्या रहेकाले भदौ असौजसम्म अनुमति नदिइने बोर्डले जानकारी दिएको छ। यता पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालले अर्थतन्त्रको मेरुदण्ड पर्यटन व्यवसायमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 14 लाख नेपालीहरू आश्रित रहेकाले पर्यटन व्यवसायलाई अविलम्ब सुचारू गर्न पनि सम्पदाहरूको अवलोकनमा ढिला नगरिने बताए।
राष्ट्रिय आयमा 4% योगदान पर्यटन उद्योगको रहेको छ र यो पेसामा 10-12 लाख 14 लाखसम्म चाहिँ मानिसहरू आश्रित छन्। कोही ट्रेकिङमा छन्, कोही होटल व्यवसायमा छन्, कोही हस्तकलाका सामग्री उत्पादनमा छन्। विभिन्न कारणले गर्दा यो पर्यटन एउटा देशको मेरुदण्ड, एउटा उद्योगको मेरुदण्ड हो। यसले गर्दा यो उद्योगलाई धराशायी पार्नु भनेको धेरै रोजीरोटीहरू गुमाउनु हो, धेरै नेपालीहरू बेरोजगार हुनु। त्यसरी पनि राज्यको तर्फबाट यसको प्रचार प्रसार गर्ने कुरामा अग्रणी भूमिका राज्यले निभाउनुपर्छ।
नेपाल पर्यटन बोर्डले जुन 15 अर्थात् जेठ 32 गते विशेष कार्यक्रमको आयोजना पर्यटन पुनरुत्थान कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्ने बताएको छ। नेपालमा वार्षिक करिब 8 लाखको हाराहारीमा पर्यटक भित्रिने पर्यटन विभागको आँकडा रहेको छ। भूकम्प गएपछिको यो एक महिनामा नेपाल भित्रिने पर्यटकको संख्या 49,214 रहेको छ। तर गत वर्ष यही समयको एक महिनामा 71,000 पर्यटक नेपाल भित्रिएका थिए।